So hello everyone and welcome to my channel भन्दै हजुरको माझमा फेरि नयाँ भ्लग होइन ल्याइसकेको छु। अनि अहिले चाहिँ म टक्कसँगले हामी घरबाट स्टार्ट गरिनँ क्या, किनभने अहिले यस्तो हामी बिहानै उठेको थियौँ कि ल कति सुरुमा 5 बजे उठ्यौँ, अनि 5 बजे उठेर निस्किनु भनेको जाडो न जाडो छ आम्मामा, लु सकिँदैन, सुत्यौँ फेरि 6 बजे उठ्यौँ, 6 बजे उठेर चाहिँ ल त्यो पनि नजाने प्लान भइरहेको थियो, होस् नजा भोलि नजाने भोलि जानुपर्छ खाएको भइरहेको थियो होइन, ठिकै छ के छैन भनेर निस्क्यौँ। अनि कस्तो जाडो क्या, जाडो पनि आमामा बाक्लो बाक्लो कपडा यति धेरै लाग्छ यहाँनिर, तपाईँ पागल हुन्छ यहाँनिर भित्र यति धेरै लाग्छ होइन। मेन चाहिँ जुत्तामा खुट्टामा हानिरहेको छ क्या, अब जुत्तामा त हुँदैन सेफ्टी होइन, त्यही भएर अब जुत्ता मेन जुत्ता हानिरहेको छ, मचानेबाट यस्तो त्यहाँदेखि फाटिरहेको छ 2 दिनभित्र पुरै फाटिरहेको छ। अनि मेन चाहिँ अब मलाई मेन मेरो सामान भनेको अब हामीलाई हिजो के के छ सबै गरिसक्यौँ। अब मैले लाने हामीले खुद लानु मैले लानुपर्ने भनेको चाहिँ एउटा यहाँ गिटार छ होइन, यो चाहिँ मेरो फर्स्ट गिटार हो। अनि ठ्याक्कै यहाँ बाने पानेरी क्या के रहेछ भने ठ्याक्कै पूर्वाञ्चल क्याफे रहेछ होइन। अनि अब पूर्वको मान्छे पूर्वाञ्चल क्याफेमा नखाइ जाने कुरै भएन होइन, अझै लामो ट्राभल हुन्छ। अनि त्यही अब जहाँ पाइ त्यही अब बाटोतिर खोजीलाई भेटिला भन्ने डर के हुन्छ भने अब यस्तो फिटेर दिने हुन्छ, त्यसले फेरि के हुँदैन क्या, त्यो खायो मात्रै क्या तितो मात्रै हुने हुन्छ, त्यसको इफेक्टै हुँदैन क्या। त्यही भएर खास चाहिँ मलाई त्यो नेस्क्याफे मन पर्दैन क्या, अझै महँगो पनि हुन्छ, मलाई अचम्म लाग्छ होइन। नेस्क्याफे पनि एकचोटि अनि एक ठाउँमा गएको थियौँ क्या, अनि क्याफे नै होला भनेर टक्कसँग गएको, तर कफी चाहिँ पाउँदो रहेछ कि नेस्कफी पाउँदो रहेछ। अनि कति भनेको 90 भन्छ त, 90 मा त एक्सप्रेस आउँछ बरु हो बरु बाबा नखाने भनेर। त्यही भएर क्याफे भनेको क्याफे हुन्छ, त्यो मेसिनबाट बनेको बिचबाट बनेको भनेको त्यो जस्तो चाहिँ राम्रो मलाई कुनै लाग्दैन होइन। अनि चाहिँ हामीले चाहिँ अहिले यहाँ अमेरिकानो मागिरहेको छौँ। अनि अमेरिकानो खाँदा अलिक बेसी हटबाट रिस हुन्छ नि त, त्यही भएर पनि हो। अनि अझै अनि अरूभन्दा सबैभन्दा सस्तो लाग्यो, म चाहिँ महँगै होला सायद प्राइस चाहिँ भन्ने सोचिरहेको थिएँ क्या होइन। अनि प्राइस त हामी यसपछि त अलिक महँगो पर्छ अरूतिर, यहाँ चाहिँ 80 रहेछ, वा यहीँ आउनुपर्छ यो पूर्वदेखि इटारीदेखि अब खाना आउन चाहिँ यहीँ आउनुपर्छ जस्तो छ कि अरू पूजामा पनि यति प्राइस हो, तर अब सस्तो रहेछ यहाँको प्राइसहरू, कफीहरूको होइन, मेनुको प्राइसहरू सबै राम्रो रहेछ। तर हामी चाहिँ यहाँ कफी खाना कफी चाहिँ खाएर जानुपर्ने हुन्छ। सो अब आउँछ हामी खाएर लागिरहनु पर्ने हुन्छ, लामो यात्रा छ। ल हामी टक्कसँगै कफी नै आइसकेको छ है। अनि ओ कस्तो गाह्रो लागेको यसले यति धेरै लगाएर यसले आमा ढ्याटै नआएको जस्तै हुन्छ। ल त्यो कफी आइसकेको छ। ल कालो मान्छेलाई कालो कफी। सो हामी चाहिँ बिहान भएर खाँदैछौँ, जाडो चिसो चिसो छ होइन, मौसम छ, तपाईँहरू पनि केही तातो चिसो केही चिसो त खानुहुँदैन, तातै खानुहुँदैछ होला होइन, तातो केही पिउनुहुँदैछ भने मसँग चस हानिदिनु ल होइन। अनि हजुरहरूलाई पनि सन्चै हुन्छ होला पक्कै, म नै सन्चै छुइनँ अहिले, सोध् खालि बिर्सिँदैछ यस्तो कुराहरू चाहिँ बिर्सिनँ म, बोल्दै बोल्दै खालि ढिलो सोध्छु होइन, त माइन्ड नगर्नु होला, अब यस्तै भयो होइन, जस्तो भयो त्यस्तै भयो। अनि तपाईँहरू पक्कै सन्चै होला, म नै सन्चै सन्चै छु। अनि हजुर अलिअलि लाग्नु अरे क्या, अलिकति के होला भ्लगको बारेमा भनेर अरे जुन स्टार्टिङ भन्नु पनि त्यो चाहिँ नभनिँदा क्या लास्ट लास्टतिर राम्रै छ। सस्तोमा राम्रो कफी खानु मन, सस्तोमा कस्तो गाडी गीत गरेको, सस्तोमा राम्रो कफी खानु छ भने चाहिँ पूर्वाञ्चल कफी हुन्छ, पूर्वाञ्चल क्याफे आउनु सक्नुहुन्छ। तपाईँ टक्कसँगले आएर सस्तो पनि हुन्छ, अलिकति स्ट्यान्डर्ड पनि हुन्छ। अनि अलिक हेर्दा पनि फोटो सोटो खिच्दा स्ट्यान्डर्ड गएछ भन्ने हुन्छ कि होइन। कफी पनि ल सस्तो रहेछ त, म चाहिँ महँगै होला सोचिरहेको थिएँ सायद होइन, अस्ति हिजो खाएको ठाउँमा चाहिँ ओभर महँगो थियो क्या। एस्प्रेसो 100 झन्डै 200 पुगिसक्यो, झन्डै 200 छुइसकेको थियो क्या प्राइसले। अनि अर्को झन् अमेरिकानो त कुरै नगरौँ, 200 कति सिङ्गल सर्टको, डबल सर्टको त 300 कति छ तपाईँहरूको बजेट। त्यही हो। अब खाइसकेर अब हामी निस्किन्छौँ। तपाईँहरूलाई अब ट्राभल भ्लग त के देखाउनु होइन, ट्राभल भ्लग त मजा नै आउँदैन त्यति होइन, अलिअलि हुँदै गर्दा बाटो बाटोमा सब राम्रो क्लिपहरू के हुन्छ त्यो देखाउँदै गर्छु होइन, त्यही हो। अब चाहिँ धेरै जस्तो गाडीमा हिँडिरहेको जस्तो ए सर सर त्यो के हेऱ्यो मतलब हुँदैन होइन, तपाईँहरू खासमा मलाई हेर्न आएको त्यो भएर अरे मलाई हेर्न आउनु भएको, त्यही भएर त्यो देखाउनु पनि कुरा भएन नि त होइन।
त्यही हो। अहिले पनि धुलोले हान्न थाल्छ, पुरै फोहोर बनिसक्छ। अब झन् पछि त यहीँ हो क्या मेन चाहिँ भनेको बाटोतिर धुलो हुँदैन क्या, पछि त्यहाँ त हुँदैन, त्यही भएर त्यही हो। सो फ्यामिली एक्स्ट्रा पसलमा अब चाहिँ निस्किसक्यौँ बिल दिएर, अब जाने टाइम भइसक्यो होइन, ढिलो हुन्छ निस्किहालौँ। सो मलाई चाहिँ यहाँ बारिस्टासँग अनि भेट्नु पनि आइरहेको थियो। सुन्ने माथि कफी यहीँबाट ल्याउनु भएको है, हजुरले भन्नुभएको। सो एकदम खुसी लाग्यो, तपाईँ कफी पनि मिठै थियो होइन, मेन जानु हुन्छ नि, प्राइस पनि दामी थियो होइन, प्राइस पनि सस्तो, कफी पनि राम्रो, सायद हजुर पनि स्विट भएर होला कफी पनि राम्रै बनाउनु भयो है। अनि त्यस खुसी लाग्यो, धन्यवाद हजुरलाई है।
हजुर, thank you.
हामी फेरि पूर्व जानुपर्ने हो कि इटरी,
ए,
म त्यत्तिकै ट्राभल गरेँ
इटालीमा छ नि, इटालीमा पनि यहाँ।
हजुर। छ, थुप्रो छ, थाहा छ हजुर। मैले 2 वर्ष बारिस्टा गरेको कि हजुर, एस्प्रेसो ट्राई गर्नु मन थियो, तर अब मौसमले अमेरिका नै खान बाध्यता बनायो कि त्यो भएर नै हो।
हजुर।
अनि अब यहाँदेखि फेरि पूर्व पुग्नुपर्ने अब इटरी जस्तो भर्खर आएको थियो कि त्यति ट्राभल गर्दै आएको थियो, अनि फेरि अब इटरी पुग्नुपर्ने।
हजुर।
ल हजुरलाई धन्यवाद। हजुरको नाम के भनिदिनु त?
मेरो नाम गरिमा रञ्जितकार।
गरिमा के? रन्तिका?
रञ्जितकार।
रन्जितकार?
हजुर।
कुन कास्ट हो यो?
नेवार।
नेवार हो?
हजुर।
ए नेवारहरू पनि यस्तो राम्रो राम्रो हुँदो रहेछ यहाँ काठमाडौँमा त थाहा, यहाँ आएछ थाहा भयो उनीहरूलाई। हुन्छ ल धन्यवाद बहिनी। सो अब हामी जानुपर्ने हुन्छ, अनि अब यात्रा लामो छ, जाडो न जाडो छ फेरि। सो अब यहाँदेखि के थाहा छ हाम्रो साथी, अब यहाँबाट निस्किनुपर्ने हुन्छ, हामीलाई ढिलो भइसक्यो धेरै। अनि अब सेफ्टी लाउनु हल्ला कस्तो साह्रो क्या, अब सेफ्टी लगाएर पनि निस्किनु पर्ने हुन्छ, चस्मा सस्मा मास्क सास्क लगाएर के के हुन्छ सबैलाई निस्किनु पर्ने हुन्छ। हाम्रो यात्रा धेरै लामो छ, त्यही हो। अब चाहिँ हामी बाटोमा हुँदै गर्दा क्लिपहरू देखाउँदै गर्छु होइन, त्यही हो। आम्बो कस्तो धुलो। सो अब त्यही हो। सो फ्यामिली हामी चाहिँ अहिले यहाँनिर टक्कसँगले यो ठाउँको नाम के भन्छ मलाई थाहा भएन करेन्टली, अनि के भन्छ, तर अहिले चाहिँ हामी यहाँ कस खाना खानेर बसिरहेको छौँ। अलिअलि त्यहाँ खाएर अलिकति धेरै होइन क्या, खाना चाहिँ खान मन छैन, अलिकति खासादा होइन बसपा के खाएर निस्किहालौँ, त्यसपछि तल गएर फेरि खाने भनेको। अहिले चाहिँ जस्ट अलिकति होइन त्यो खाना चाहिँ खानै मन लागेको छैन क्या, त्यही भएर हो नि हो। अनि यहाँ कस्तो उतो भइरहेछ, केटीहरू लगाउँछ नि आँखामा यहाँ साइडमा यस्तो लगाउँछ नि, के भन्छ अब केटीहरूलाई थाहा होला, थाहा हुनेले भन्नु होला कमेन्ट गरेर। ठ्याक्कै त्यस्तै भइरहेछ क्या, कालो कालो यहाँ साइड साइडतिर, अरू त मास्कतिर अनि टोपी सोपी चस्मा लगाएर छेकिरहेछ नि त। अनि यहाँ त धुलोले भेटिरहेछ क्या, धुलोको साइडले यतातिर, अनि त्यो पनि भइरहेछ। अनि यहाँनिर हामीले चाहिँ अब मगाएर सकाएर खाएर त्यो कसुपा अनि खाएर निस्किहाल्नु पर्ने हुन्छ यहाँबाट। अनि फेरि धेरै टाइम वेस्ट गर्नु हुँदैन, अहिले छिटै रात पर्छ थाहै होला तपाईँलाई होइन, त्यही भएर पनि मेरो त ढाड दुखेर यस्तो भइरहेछ कि तिन दिन भइसक्यो लगातार होइन, बसेको बसेँ होइन, ट्राभल गरेको गरेको छु, ढाड सार फुस्किन आँट्छ मेरो यहाँनिर, त्यस्तो फिल भइरहेछ कि पछाडि अहिले पनि क्या धेरै बोकेर पछाडि अझै के बोकिरहेको छु कि त्यस्तो खालको फिल भइरहेछ क्या, त्यति लागिसक्यो। अनि त्यस्तै छ, अघिसम्म जाडोले मर्न आँट्थ्यो, अहिले यहाँ फेरि गर्मी भइरहेछ, मौसम त्यस्तै हो। अनि धुलो यस्तो धुलो भइरहेछ कि धुलो फोहोरले लिएर म मर्न आँट्छ, उनीहरू त के भन्नु हजुरहरूलाई होइन, म निशब्द क्या केही बोल्न सकेको छैन। त्यही हो, अब खाएर निस्किहाल्नु पर्ने हुन्छ, धेरै टाइम वेस्ट गर्नुहुन्न। अब सायद चाहिँ म तपाईँहरूलाई धेरै ट्राभल हेर्नु, म ट्राभल गर्ने भ्लग पनि होइन, राइडर पनि कुनै होइन होइन, त्यो त्यसमा गर्नु। त्यही भएर म चाहिँ अब सायद अब त्यही घर पुगेर नत्र बाटोमा कतै गर्ने गर्नेछु होइन, त्यही हो। सो त्यही जानकारी दिन हजुरहरूलाई आएको, त्यही भनौँ न। सो है हामी चाहिँ अहिले यहाँ गाईघाटमा उत्रिरहेको छौँ, अनि दिदीको बर्थडे हो र अनि यसो लग्दा के लगिदिउँ न भनेर पैसा सोसा छैन, हल्का सानो सानो बजेटमा लगिदिउँ भनेको। यहाँ यस्तो रिक्सा रहेछ है, चुचे गर्ने गाह्रो अप्सन गाह्रो हो। प्राइसहरू नि भन्नु एकपल्ट, प्राइसहरू भनिदिनु नि, प्राइस कहाँ?
हेरी हेरी छ, 380, 350, हेरी हेरी छ। कुन लानुहुन्छ, मिलाएर पनि हुन्छ नि त।
350। यस्तो यस्तो साउ छ त्यसमा, के अरे त कुर्तामा
कुर्ताहरूको लागि हो नि त, कुर्ता साडी।
हो र?
250 दिनु।
हो, धन्यवाद।
के
डिस्काउन्ट गरिदिनु भयो नि त। मलाई फेरि डिस्काउन्ट गर्नु माग्न कस्तो अप्ठ्यारो लाग्छ कि, माग्दैन कहाँ। 150 150, 500 500 500, 1000 भने 1000। कस्तो मलाई त लास्ट अप्ठ्यारो लाग्छ क्या यस्तो डिस्काउन्ट माग्नु भन्नु भन्ने चिज कुरा क्या। अनि उहाँलाई आफै बुझेर दिनुभयो, खुसी लाग्यो। मम्मीले चाहिँ गाली गर्दै हुनुहुन्छ त्यहाँबाट, थुक्का भन्ने के गर्यो ठुला ठुला आँखा। सो धन्यवाद, यो प्याक गरिदिनु ल। दिदीलाई चाहिँ गिफ्ट चाहिँ महँगो हो, ए सरप्राइज दिन आँटेको अरे।
गरिब भाइहरूको महँगो गिफ्ट हो, गरिब भाइहरूको महँगो गिफ्ट।
गरिबहरूको महँगो गिफ्ट त्यही हो। अब पुग्नुपर्ने, कहिले पुगिन्छ। सो हुन्छ, धन्यवाद। सो ल अब चाहिँ हामी सामान किनिसक्यौँ। अब यहाँबाट हाम्रो कहाँ चाहिँ छु त्यहाँ हो। सो त्यही हो। सो अब जानुपर्ने त रात परिसक्यो, देखिसक्नुहुन्छ हामी चाहिँ गाईघाटमा छौँ। रात परेर के भइसक्यो, 7 परिसक्यो। रातो बितो हेर तिमीलाई सम्झेर, दिन चोरो हेर तिमीलाई टल्केर भइसक्यो। लु यसको अहिले गाडीले हालिसकेको छ। सो फ्यामिली हामी चाहिँ टक्कसँगै म भर्खर हामी यहाँ इटर आइसक्यौँ होइन। हल्का टाइम गऱ्यौँ हामी, कता कता बस्यौँ, के के कारणले हामी ढिलै भयौँ होइन। अहिले 7 बजिरहेछ। अनि त्यही ल हामी यहाँ म्याच होटलमा इन्ट्री गरिसकेको छौँ। Happy birthday to you. आज त तर खासमा तपाईँको बर्थडे होइन अरे नि त, मम्मीले भन्दै थियो त आज होइन अरे, मम्मीले भनेको आज होइन अरे। हामीले जतिमा आफै भनेको अरे हामीले। केक आयो, केक आयो, अनि आयो हाम्रो टोली। को केबिन है? ओ केबिन है, मम्मीले त्यही भन्दैछ आज होइन अरे भनेर। अब मम्मीले होइन भने चाहिँ कसले भन्नु? बस सुन्दरी बजारबाट
भिडियो नगर्नु है आउँदैन मलाई चाहिँ।
आउँदैन।
म यो फोहोरबाट आएको हो क्या।
लु केक पनि आइसकेको छ। ठ्याक्कै टाइममा आएछौँ हामी।
तेरो बर्थडे होइन
बर्थडे होइन भने होइन आज दिदीको
के गर्छ यो चाहिँ लुक्यो, किन लुक्यो यो?
बर्थडे होइन भनेको के ल्याउनु।
सात गते हो।
सो हाम्रो पनि यति केटाकेटीहरू मान्छेहरू यति धेरै छ, त्यही हो। अनि रात परिसक्यो, अब हामी ठ्याक्कै टाइममा आएछौँ केक काट्ने बेलामा। त्यही हो।
Happy birthday, dear Happy birthday to you.
Candle बलिरहेको छ है।
Happy birthday to you.
Thank you so much.
Happy birthday to you. Happy birthday, dear Asmita. Happy birthday to you.
अभी हामीले
Happy birthday. Happy birthday. Happy birthday. Happy birthday to you. Happy birthday to you.
ओइ
मलाई त चक्लेट मामा, मलाई पनि यो।
iPhone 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 iPhone. तिमीले Samsung Samsung Samsung.
त्यो हल्ला नगरेछ त पाउँथ्यो त, चुप।
यो हल्ला गर्ने पाउँदैन अरे।
Redmi.
उइ चुप लाग।
के त ब्याड बोय भएको।
म
हाम्रो फ्यामिलीमा चाहिँ अलिकति स्पेसल चाहिँ निकेश छ, निकेश नभएर निवेश हो।
ओइ मलाई कान्छो भएर मलाई कि सानो दिएको छ भने सानो के हो?
मैले सबभन्दा
भाइ यो सबै दिन्छु अहिले।
हो
हेर न गाइस, हेलो गाइस,
ल
यहाँ मम्मी चाहिँ हेलो गाइस भनेर पुरा बिगारिदियो हुन्छ।
हेर न कान्छा भाइले दिदीलाई चित्त दुखाएको आज गाइस, बर्थडे होइन भनेर। यता हेर न।
अब छैन, अब ए सानो दिनु ठुलो चाहिँ अलिक कमाउने हुन्छ नि। म्याचिङ लिएर आयो कि एउटा।
यो अब खोइ त एउटा यहाँ चाहिँ टिस्यु ल्याउनु त, टिस्यु ल्याउ त
भएर दिएको भन्दा पनि नभएर दिएको चाहिँ एकदम चिज लाग्छ क्या।
हो
जसले नभएर दिन्छ नि त्यो चाहिँ मलाई धेरै इम्पोर्टेन्ट लाग्छ।
या म चाहिँ मेरो भिडियो
सस्तो भए पनि अरे।
सस्तो भए पनि जे भए पनि
ए हुन्छ
अब मैले तानेर हेर्ने बेला भइसक्यो।
एकदम मलाई।
एकछिन भिडियोमै
Wow, thank you so much.
अर्को के छ
Polish. Wow, मलाई यो यस्तै खान्छ त्यो।
खुलेको
Thank you so much मेरो दुईजना भाइहरूलाई। Thank you.
ठ्याक्कै
लगाउनु कस्तो राम्रो म्याच गरेको नि।
हजुर
कुर्ता लाउनुहुन्छ नि यो ठ्याक्कै सोचेर।
लगाइहाल्छु ल म एकचोटि कस्तो देख्दो रहेछ।
ल
मेरो हात पनि फोहोर छ, फोहोर त।
यो चाहिँ मेरो चोइसमा कुन राम्रो लाग्छ हेरेर अघि हेर्दा हेर्दा अनि गाईघाटमा
मैले
हेर्ने गाई चाहिँ यहाँनिर गिफ्ट होइन,
हेर है
कति राम्रो दादा कसको हो?
आमा कस्तो राम्रो देखेको, तर भिडियोमा अझै नेचुरल जस्तो राम्रो देखेको छैन।
गिफ्ट हो गिफ्ट।
ए
आमै
इतना खुसरू या मेरो ब्याग
ठ्याक्कै त्योसँग सुहाउने नङ पालिस पनि ठ्याक्कै अनि
वाउ, अन्त same.
यसरी बोक्दैन अरे, अब यसरी बोक्दैन
त्यो म्याचिङ गरेर लिएको क्या।
Thank you so
के?
सजाउनु छ को को बाँकी छ केक गर्नु न।
much. Thank you मेरो भाइहरूलाई। नभए नभए पनि यति धेरै, यो मेरो लागि सबैभन्दा धेरै हो क्या।
लु लु धेरै भयो प्रशंसा, प्रशंसा धेरै भयो, लु भयो अब दिँदिनँ।
Thank you so much.
कस्तो लाग्यो यो मैले दिएर ल्याएको क्या?
राम्रो लाग्यो नि कस्तो कस्तो
हेर्नु यो दिदीलाई गिफ्ट ल्याइदिएको कस्तो छ यो?
ए
दिदीलाई गिफ्ट ल्याइदिएको क्या।
राम्रै होला।
राम्रो छ।
हजुर। सो तपाईँहरू पनि भन्नु होला तपाईँहरूलाई कस्तो लाग्यो भनेर। म चाहिँ अहिले घरमा आइसकेको छु। आए आए लु दिदी। के भने? सो है म चाहिँ अहिले घर आइसकेँ। अनि हाम्रो मेन चाहिँ मेन मैले भनेको थिएँ नि होइन, मेरो मेन चाहिँ मेरो यहाँ छ मेरो गिटार, मेरो लाइफको फर्स्ट गिटार हो यो चाहिँ। त्यही भएर म ओभर भ्यालु गर्छु यसलाई, मम्मीले दिनुभएको होइन। मेरो लाइफकै सबैभन्दा सुरु फर्स्ट गिटार मेरै हो कि। त्यही भएर त्यो अरू जस्तो जे नयाँ किन्ला पछि गएर किन्छु, त्यो मतलब जतिसुकै महँगो किन्छु त्यो मतलब भएन, तर मेरो फर्स्ट गिटार हो। त्यही भएर म यसलाई जे भए पनि यसलाई म राख्छु, बित्के सित्के भने सजाएर पनि राख्छु म। यो मेरो फर्स्ट लाइफको फर्स्ट गिटार हो, किनकि म चाहिँ म्युजिक लभर होइन। यसले धेरै हेल्प गरेछ मलाई गीतहरूमा, के कुरामा धेरै। यो कुरा चाहिँ म यसलाई चाहिँ म जेसुकै होस् मसँग सधैँभरि हुन्छ यसलाई चाहिँ। जति म एउटा मेरो पछि सोख छ क्या, ठुल्ठुलो किन्छु होइन, टक्कसँगले राखेर यत्रो टक्कसँगले हुन्छ नि, यत्रो आफ्नै आफ्नै घर रुममा पुरै म्युजिक के के हुन्छ स्टुडियो बनाउनु मन छ क्या होइन। तर पछि हेरौँ के हुन्छ, तर यो चाहिँ रहन्छ रहन्छ क्या मसँग, त्यही भएर नि हो। त्यस्तै छ, ठिकै छ, अब हेरौँ पछि गएर के हुन्छ। सो है अनि आज भिडियो यति नै हो होइन। अनि तपाईँलाई कस्तो लाग्यो भन्नु होला होइन। अनि सो अनि हाम्रो यति नै हो आजको भिडियो, यस्तै रह्यो, यस्तै हो। अनि हजुरलाई कस्तो लाग्यो भन्नु होला होइन। राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो नराम्रो, त्यही हो। अनि हजुरलाई पक्कै होइन राम्रो लाग्यो भन्ने आशा गरेको छु होइन। राम्रो लागेको छ भने नेक्स्ट टाइम राम्रो गरेर बनाउनु कोसिस गर्छु नि होइन। अनि हाम्रो अब त्यही थियो, दिदीको बर्थडे पनि थियो, भ्याउनै पर्ने त हामी चाहिँ अलिकति यता भुलिँदै भुल्दै आयौँ क्या, त्यही भएर ढिलो भयो होइन। अझै जाडो कस्तो थियो त सुरुमा, त्यही भएर जाडोले गर्दा सुरुमा हामीले एकछिन पर्ख्यौँ क्या, त्यो सकिनौँ क्या, आउनु सकेनौँ, त्यही भएर एकछिन बिसाएर आएको। यहाँ आइसकेर त फेरि गर्मीमा लुगा पनि चेन्ज गरिसक्यो, अथवा अब यति लाग्यो कपडा सबै खोलिसकेँ मैले होइन। अनि त्यो ल thank. अनि जो अन्तिमसम्म सुरुदेखि अन्तिमसम्म हेर्नुहुँदैछ नि उहाँलाई चाहिँ फेरि उपर मनदेखि धन्यवाद होइन। अनि हाम्रो उता एउटा दिदी हुन्छ, म दिदी गइहाल्नु भएछ, दिदीलाई भ्लगमा देखाउन पाइनँ होइन। दिदीले हेर्नुहुँदैछ, मलाई 100% यो चाहिँ सोध्छु कि दिदीले हेर्नुहुन्छ क्या हाम्रो दिदीले, त्यो चाहिँ मलाई थाहा छ। अरूले थाहा, अरू त हेर्नुहुन्छ होला, अनि त्यो दिदी चाहिँ मलाई 100% स्योर छु दिदीले हेर्नुहुन्छ भनेर होइन। अनि अघि आउँदा पनि म त भिडियो आउँदैन, तिम्रो आएकै छैन, यस्तो यस्तो अस्तिदेखि हालेको छैन, यस्तो यस्तो सबै कुरा नोटिस गरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ, थाहा हुन्छ नि त हेर्ने मान्छेले भनेको सबै थाहै भन्छ नि हेर्ने मान्छेले हेर्छ भनेर होइन। त्यो हेरेर गएर लाइक कति हान्ने, अनि को हेरेको छैन त्यत्तिकै सब्सक्राइब कति गर्ने के गर्ने सबै थाहा हुन्छ नि त होइन। दिदीले चाहिँ उपर धेरै सपोर्ट गर्नुहुन्छ। दिदी गइहाल्नुभयो क्या, म यता फोनमा चार्ज थिएन त, चार्ज गरिरहेको थिएँ, अनि म यता अरू काम गर्दै थिएँ, त्यही भएर अनि दिदीलाई अनि भगवान्ले होइन दिदी गइसक्नु भएछ, थाहै पाएन कतिर जानुभयो। ठिकै छ, के छैन, अब छ त हाम्रो समय यति धेरै छ, दिदीलाई भ्लगमा देखाइहाल्छ नि होइन, के छ। अनि थियो। अनि जो अन्त्यसम्म सुरुदेखि अन्त्यसम्म हेर्नेछ उहाँलाई मनदेखि धन्यवाद। अनि अहिले सपोर्ट गरिराख्नु भएको, गरिराख्नुहुन्छ, जसले गरिराख्नु भएको छ होइन, उहाँलाई पनि धन्यवाद। अनि जो अहिले आएर सब्सक्राइब गर्नुहुन्छ उहाँलाई पनि मनदेखि धन्यवाद। अनि यति नै हाम्रो भिडियो होइन, हामी फेरि नेक्स्ट भिडियो भेट्नेछौँ। अनि thank for watching. अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ एकदमै धेरै बिर्सिनु भएन, बिर्सिनु भएन। ल।